अहिले बिहानको 8 बज्यो। समयको सूचना समयमै।
तिनै सहर नेपालमा रेडियो सिटी घन्कियो। तिनै सहर नेपालमा रेडियो सिटी घन्कियो। 98.8मा रेडियो सिटी गुन्जियो। तपाईँको आफ्नो हो रेडियो सिटी 98.8, रेडियो सिटी 98.8, रेडियो सिटी 98.8।
नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, विचार मञ्चमा हामीले यहाँहरूलाई एउटा विषय दिने गर्थ्यौँ र त्यो विषयमा यहाँहरूका विचार लिने गर्थ्यौँ। आज मैले केही फरक तरिकाले यहाँहरूमा आज विचार मञ्च पस्कने प्रयास गरेको छु। मित्रहरू, 2072 वैशाख 12 गते ठुलो भूकम्प गयो। त्यसैको त्रासमा अहिलेसम्म पनि हाम्रो मनमा त्यसको त्रास रहिरहेको छ र दोस्रो ठुलो पराकम्प गयो वैशाख 29 गते। यसै सन्दर्भमा आज मैले एकजना त्यस्ता अतिथिलाई निम्त्याएको छु जो भूकम्पको सन्दर्भमा निकै चर्चामा आउनुभयो। हामीलाई भूकम्प जाने बित्तिकै हाम्रो मनमा प्रश्न उब्जने गर्थ्यो, कहाँ गयो, कतिको गयो, यी यावत प्रश्नहरू हाम्रो मनमा उब्जने गर्थ्यो र ती प्रश्नहरूको समाधान गर्ने व्यक्ति हुनुहुन्थ्यो खानी तथा भूगर्भ विभाग केन्द्रीय भूकम्प मापन केन्द्रका प्रमुख लोक विजय अधिकारी। हजुर मित्रहरू, आज विचारमा मैले खानी तथा भूगर्भ विभाग केन्द्रीय भूकम्प मापन केन्द्रका प्रमुख लोक विजय अधिकारीलाई अतिथिको रूपमा निम्त्याएको छु र विचार मञ्च सुनिरहँदाखेरि यहाँहरूको मनमा कुनै विचार उब्जिन्छ, कुनै जिज्ञासा उब्जिन्छ भने तपाईँले सदा चाहिँ टेलिफोन गरेर आजका अतिथिसँग यहाँले आफ्नो विचार जिज्ञासा राख्न सक्नुहुन्छ। टेलिफोन नम्बर सदा चाहिँ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। लोकविजय सरलाई मैले स्वागत गर्छु प्रस्तुति विचार मञ्चमा।
हस्, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आरामै छु।
अहिलेको व्यस्तता कस्तो छ?
अब व्यस्तता त भूकम्प आउन कम भए पनि, पराकम्पहरू चाहिँ कम भए पनि व्यस्तता त त्योभन्दा पहिलाभन्दा अझ बढ्ता छ। किनभने अफिसियल काम, त्यसपछि ती भूकम्पका पराकम्पहरू अथवा भूकम्प आइसकेपछि तिनीहरूलाई जुन गर्नुपर्ने प्रशोधनहरू गर्नुपर्ने हो त्यसको काम, र आफैमा यो भूकम्प मापन केन्द्रलाई नै अपग्रेडिङ गर्नुपर्ने, यसलाई चाहिँ स्तरोन्नति गर्नुपर्ने र यसलाई चाहिँ दैनिक गर्नुपर्ने काम नै यति बढी हुन्छन् कि जुन चाहिँ पहिलाका दिनमा डाटाहरू चाहिँ प्रोसेसिङ गरेर खालि चाहिँ भन्नुपर्ने हुन्थ्यो अथवा भूकम्पले हल्लायो भने हामीलाई चाहिँ चासो हुन्थ्यो, त्यो काममा चाहिँ सीमित हुन्थ्यो भने अब ती भूकम्प पछिका सम्पूर्ण डाटाहरूलाई प्रशोधन गर्ने काम र तिनलाई व्यवस्थापन गर्ने काम चाहिँ चुनौतीपूर्ण छ। त्यसले गर्दा धेरै व्यस्त छ अहिले चाहिँ।
हजुर, वर्षभरि एउटा प्रश्न निकै हिट भयो, यहाँलाई हरेक सञ्चार माध्यमले सोधिरहने प्रश्न मैले पनि सोध्न चाहेँ। 2072 वैशाख 12 गते महाभूकम्प गयो, त्यो बेला यहाँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
हजुर, अब त्यो दिन शनिबार थियो। अब कार्यालय समय त्यही 10 देखि 5 बजे भइहाल्यो। त्यसले गर्दाखेरि 10 देखि 5मा चाहिँ अफिसमा भयो भने अब अघि त्योभन्दा अघि पछिको समय चाहिँ त अफिसभन्दा बाहिरै हो र त्यो दिनमा चाहिँ म घरमै थिएँ। भूकम्प आउँदाखेरि अब त्यही टिभी हेर्ने बस्ने गरेर टाइम चाहिँ बितिरहेको थियो, एउटा खाली बिदाको समय चाहिँ। त्यही बेलामा चाहिँ भूकम्प गयो त्यतिखेर चाहिँ।
त्यस पछाडि के गर्नुभयो?
त्यसपछि भूकम्प आउँदा आउँदै त मलाई कस्तो भयो भनेपछि अब हल्लायो भूकम्प आइहाल्यो सुरुमा। अब सुरुमा त रमाइलो लाग्यो जस्तो भयो अथवा ठिकै भयो भने जस्तो हुन्छ। जुन सानो सानो भूकम्प आउँदा हामीलाई चाहिँ सचेत बनाउँछ, यस्तो गर्छ भन्ने चाहिँ एउटा सोचाइ आउँथ्यो, के गर्थ्यो होइन मान्छेलाई, किन भूकम्प जहिले पनि आउन सक्छ भन्ने कुरा थाहा थियो पहिलेदेखि नै। तर हाम्रो चाहिँ के हुन्थ्यो भन्दा कुनै कुरा पनि नचेतेसम्म, नभएसम्म, नसम्झिएसम्म चाहिँ त्यसप्रति चाहिँ मान्छेलाई कहिले चासो नै नहुने, केही पनि नहुने। त्यसले देख्दाखेरि अब मेरो आफ्नो चाहिँ अफिसको चाहिँ सर्भिसको टाइममा पनि त्यस्तो कुनै कुराको चासो अथवा कसैले पनि लिएको नदेखिएको गर्दाखेरि सानो सानो भूकम्प आएर थाहा भयो भने मानिसलाई कम्ती भूकम्प आउँछ है भन्ने कुरा चाहिँ थाहा हुन्छ जस्तो चाहिँ एउटा सोचाइ आइरहन्थ्यो एउटा। त्यो हिसाबमा सुरुको 2, 4, 8, 10 सेकेन्ड जति त मलाई चाहिँ ठिकै भयो आयो भनेर चाहिँ रमाइलो पनि लाग्यो होइन, भूकम्प त आयो भन्ने। तर त्यसभन्दा पछि जब त्यो भूकम्पको कम्पन चाहिँ बढ्दै गयो, 10 सेकेन्ड पछिका समय चाहिँ अलिकति भएपछि आफूलाई के थाहा भयो भन्दा अब यो ठुलो भूकम्प हो है भन्ने भयो। त्यसपछि चाहिँ अनि मन आत्तिने भइहाल्यो। अनि त्यति भन्दा भन्दै बढ्दै गयो बढ्दै गयो। अनि त्यसपछि अब परिवारको याद आउँदो रहेछ त्यतिखेर सबभन्दा पहिला त अरूभन्दा पनि। अनि कहाँ छन् के छन् भनेर म चाहिँ तिनीहरूलाई बोलाउन लागेँ। बोलाउँदै कम्पन बढ्दै थियो। म तल चाहिँ माथि तेस्रो तलामा थिएँ, तल जान पनि नसक्ने अवस्थामा पुगियो। र अन्तिम समयमा कस्तो थियो भन्दा कसैलाई भेटाउन सकिनँ त्यतिखेर। अब चाहिँ यति रहेछ जिन्दगी जस्तो चाहिँ लागेको थियो अन्तिम पटकको अन्तिमको 5-10 सेकेन्ड जतिको समय चाहिँ। तर त्यसपछि चाहिँ अब रोकियो, कम हुँदै गयो।
हजुर।
त्यो कम भएपछि अनि बल्ल आफ्नो अफिसको याद आयो। अब भूकम्प त गयो, यति ठुलो गयो, अब कहाँ गयो के गर्यो, किनभने ठुलो भूकम्प जाने बित्तिकै यति धेरै ठाउँमा हल्लाउँछ कि अहिले हामीले थाहा पायौँ। गोर्खामा गएको भूकम्पले दिल्लीसम्म हल्लायो होइन, उता भारतको चाहिँ मुम्बईसम्म हल्लायो, बङ्गलादेशसम्म उतातिर हल्लायो। भनेपछि यति धेरै अथवा हल्लाउँछ, यति टाढासम्म जान्छ, जसले गर्दा तुरुन्तै उद्धार गर्न पर्ने कार्य राज्यले जुन सुरु गर्ने हो, कहाँबाट सुरु गर्ने, कहाँ जाने, सबभन्दा बढी क्षति कहाँ छ त भन्ने कुरा चाहिँ त्यो सुरुमा दिने इन्फर्मेसन जुन हुन्छ, भूकम्पको केन्द्रबिन्दु कहाँ छ भन्ने कुराले चाहिँ धेरै कुरा चाहिँ असर गर्दो रहेछ। त्यसले चाहिँ असर गर्छ नै त्यसले, किन भनेपछि केन्द्रबिन्दु थाहा नभएसम्म चाहिँ तपाईँको सबभन्दा बढी क्षति कहाँ छ भनेर कतातिर चाहिँ जाने, कुन कुन ठाउँमा चाहिँ अब उद्धार कार्य सुरु गर्ने होइन, कसरी गर्ने भन्ने कुरा चाहिँ एकदम गाह्रो कुरा हुन्छ।
क्षति कहाँ भयो?
त्यसले गर्दाखेरि अब कसरी दिने भन्ने चाहिँ चुनौती चाहिँ ममा आइपुग्यो। अब त्यो जाने बित्तिकै चाहिँ के भयो भन्दा बत्ती पनि गयो, इन्टरनेट पनि गयो, अरू बाहिरबाट गर्न सक्ने काम बन्द भयो।
टेलिफोनहरू सबै बन्द भए।
तर मोबाइल फोन चाहिँ पोस्टपेड मोबाइल चाहिँ चलिरहेको थियो है मसँग चाहिँ त्यतिखेर। अनि त्यो हुने बित्तिकै मैले चाहिँ अब घरमा बसेँ, बच्चा बच्चीलाई परिवारका केटाकेटीलाई चाहिँ बाहिर बस्नु, म चाहिँ अफिस गएँ भनेर मेरो घरमै भएको एकजना चाहिँ भाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मोटरसाइकलमा तुरुन्तै अफिस पुर्याइदिनु भनेर चाहिँ म करिब 15 मिनटभित्रमा चाहिँ अफिस आइपुगेँ।
आइपुग्नु भयो।
अफिस आउँदाखेरि बाटोमा चाहिँ ल्याइदिनु भयो।
त्यस बेलामा पनि छिमेकीले अफिस ल्याइदिनु भयो।
बाटोमा चाहिँ तपाईँको त्यति ठुलो क्षति त देखिएन, मानिसहरू सबै बाहिर हुनुहुन्थ्यो होइन। एकदमै चाहिँ एउटा राजदरबारको अगाडि उत्तर गेटमा चाहिँ पर्खालहरू भत्किएको चाहिँ त्यो मानिसहरू त्यहाँ हुनुहुन्थ्यो। चाहिँ मलाई अब त्यो कुनै कुराको केही पनि भएन, कसरी अफिस पुगेर कतिखेर चाहिँ अब यो कत्रो गयो होइन, कति बेला गयो, अब त्यो समय के हो त्यो चाहिँ पत्ता लगाउनु थियो।
कहाँ गयो र कत्रो गयो त्यो पत्ता लगाउने कुरा,
अनि भित्र पुग्यो, पुग्दा त्यसपछि अनि त्यसपछिको टाइम त अब यसरी सुरु भयो कि अब त्यो बढ्ने साध्य पनि छैन र अहिलेसम्म त्यस्तै छ भन्दा हुन्छ।
त्यो वर्णन गरेर साध्य छैन।
अहिलेसम्म
अहिलेसम्म त्यस्तै छ, खानपिनको टुङ्गो छैन, घरमा जाने समयको टुङ्गो छैन, परिवारसँग भेटघाटको टुङ्गो छैन, सबै अस्तव्यस्तै छ अहिले पनि जिन्दगी।
छैन छैन छैन। अहिलेसम्म एक वर्ष भयो। अहिले त अब अहिले पछि आउँदा करिब करिब परिवारले पनि बुझ्छन्, अलिकति थाहा हुन्छ यो अब यस्तै छ, काम छ, कामले गर्दा यस्तो भन्ने। तर अहिले केही एक दुई महिना अगाडिसम्म पनि कस्तो हुन्थ्यो भन्दाखेरि परिवार चाहिँदैन, अरू केही चाहिँदैन होइन, सब त्यो अफिस भए पुग्छ भन्ने खालको हुन्थ्यो। किनभने टुङ्गो नै अहिलेसम्म करिब यो बिचमा दसैँभन्दा अगाडि त घर जाने भन्ने नै भएन। धेरै जसो समय दुई तिहाई समय चाहिँ अफिसमै बित्यो, पुरै समय चाहिँ अफिसमै, रात पनि बित्यो, रात दिन सबै त्यहीँ बित्यो। दसैँ पछिको समयमा भने चाहिँ हामी करिब करिब सुत्नको लागि गइन्छ, जसले गर्दा उज्यालोमा त घर देख्न पनि पाउनु चाहिँ मुस्किल हुन्छ अझै पनि।
हजुर, र यो वैशाख 12 गतेको भूकम्पको जुन यति रेक्टर स्केलको गयो भन्ने कुरा पनि ती अहिलेसम्म पनि विवादमै रहेको भेटिन्छ।
हजुर,
कसैले 7.6 भन्छन्, कसैले 7.8 भन्छन्, होइन कतिपयले चाहिँ होइन 8भन्दा माथिको गएको थियो, त्यो चाहिँ तथ्य लुकाइयो भन्ने कुराहरू पनि आएका छन्। साँच्ची नै नढाँटिकन भन्दाखेरि वैशाख 12 गतेको भूकम्प कति रेक्टर स्केलको थियो?
अब यो लुकाइयो भन्ने कुरामा चाहिँ सबभन्दा पहिला सत्यता पटक्कै छैन भनेर भन्छु म चाहिँ होइन। किनभने भन्नुपर्ने हामीले हो, त्यतिखेर चाहिँ राष्ट्रिय भूकम्प केन्द्रलाई अब कसले कहाँ सम्पर्क गरेर कसले घटाउने, कसलाई के थाहा थियो, यो कुरो कहिले आयो, किन त्यही दिनदेखि चाहिँ कुरो आएको हुन्थ्यो, केही हुन्थ्यो भने यो त अफवाह फैलाने मात्रै कुरा भयो, कसैले के को लागि फैलायो के को लागि भन्यो भन्ने कुरा चाहिँ फरक कुरा भयो होइन, थाहा भएन। तर के हुन्छ भन्दा कसैले पनि सरकारी निकायबाट त्यो घटाउनु पर्ने जरुरी पनि छैन, कसैले दबाब दिन पनि दिएन, कसैले भनेकै छैन, केही उनै छैन, थाहा नै छैन। कति मान्छेलाई त भूकम्प नापिन्छ नेपालमा चाहिँ यत्रो सिस्टम छ भन्ने कुरा पनि थाहा थिएन भने यस्तो अवस्थामा कहीँ घटाउनु पर्ने थिएन। फेरि यो कुरा कस्तो हो भन्दा अर्को हामीले मात्रै नापेर हुने होइन, संसारभरि यो त वैज्ञानिक कुरो हो नि त होइन, प्रविधि कुरो हो, संसारभरि थाहा हुन्छ, संसारभरि देखिन्छ, जसले गर्दा हामीले कसैले लुकाएर हामीले कसैले घटाएर घट्ने र त्यो कुरा चाहिँ सही हुने भन्ने कुरा कहिले पनि हुँदैन, एउटा त्यो कुरा बुझ्नुपर्ने भयो।
हजुर।
अर्को कुरा चाहिँ त्यो बढाउनु र घटाउँदा के, त्यो कुनै पनि म्याग्निच्युडलाई बढाइदिएर चाहिँ के फाइदा हुने, घटाइदिएर चाहिँ के घाटा हुने अथवा फाइदा हुने भन्ने कुरो त्यसको पनि कुनै तर्क छैन, केही पनि छैन होइन। अब म्याग्निच्युड फरक चाहिँ छ, किन फरक भयो भन्ने कुरा चाहिँ अब अहिले त धेरै जसोलाई थाहा भइसकेको छ। किनभने योभन्दा पछि अब नेपालमा मात्रै नभएर अफगानिस्तानमा, भारतमै होइन, अनि म्यानमारमा, त्यसपछि जापानमा, इक्वेडरमा, चिलीमा अलि ठुल्ठुला भूकम्पहरू चाहिँ हामीले नोटिस गर्ने खालको भूकम्पहरू चाहिँ धेरै गयो अहिले। अनि त्यतिखेर जापानमा त्यतिखेर गएका भूकम्पहरूको म्याग्निच्युड पनि फरक फरक आएको त हामीले देख्यौँ, अहिले पनि देखिसकेका छौँ अहिले पनि, होइन। त्यसले गर्दा नेपालमा मात्रै भइन्छ, बाहिर पनि यस्तो हुँदो रहेछ है भन्ने त एउटा अलिकति चाहिँ थाहा भइसकेको छ। अब फरक किन भयो त भन्दाखेरि सब ठुलो कुरो चाहिँ स्केल हो। यहाँ चाहिँ भूकम्प नाप्ने चाहिँ स्केलहरू फरक फरक स्केल हुन्छ। भूकम्पको केन्द्रबिन्दुदेखि भूकम्प मापन गर्ने स्टेसनहरू, ती यन्त्रहरू कति टाढा छन् त्यसको आधारमा चाहिँ विभिन्न किसिमका चाहिँ भूकम्पका चाहिँ मानहरू चाहिँ निर्धारण गरिएको हुन्छ। त्यसमा आउने तरङ्गहरूलाई चाहिँ नाप्नको लागि चाहिँ बाटो नाप्नको लागि थाहा पाउनलाई। जस्तो चाहिँ लोकल अर्थक्वेक भनेर करिब 600 किलोमिटर भित्रको भूकम्पहरूलाई नाप्नलाई लोकल स्केलमा नाप्न सकिन्छ, जसलाई रेक्टर स्केल पनि भन्छौँ हामी। र त्यसभन्दा टाढा 1000 किलोमिटरसम्मका भूकम्पहरूलाई चाहिँ हामी रिजनल स्केलको चाहिँ भूकम्प भन्छौँ, एमबी भन्छौँ। र त्योभन्दा पनि टाढा 1000 किलोमिटर टाढाबाट पनि भूकम्प नाप्न सकिन्छ, त्यसबाट चाहिँ फेरि अरू स्केलहरू चाहिँ आउँछन्। अनि अर्को चाहिँ हुन्छ सर्फेस वेभ भनेको हामी भूकम्प गइसकेपछि सबैभन्दा बढी हल्लाउने अलि पछाडि चाहिँ गएर सुरुमा भन्दा अलिकति पछाडि हल्लाउने सर्फेस वेभहरू आउँछ। त्यो सबभन्दा बढी खतरनाक हुन्छ, किनभने पी वेभ, एस वेभ र सर्फेस वेभ तीन किसिमका वेभ चाहिँ भूकम्पबाट आउने हुन्छन्। त्योबाट फेरि निकाल्दाखेरि त्यसको चाहिँ म्याग्निच्युड फरक हुने गर्छ। यसले गर्दा भूकम्पका विभिन्न तरङ्गबाट निकाल्ने म्याग्निच्युड जुन चाहिँ भूकम्पको केन्द्रबिन्दुबाट विभिन्न दूरीमा आउने हुन्छन्, रेकर्ड हुन्छन्, र त्यसकाबाट आउने निकाल्ने म्याग्निच्युड चाहिँ फरक फरक हुने हुँदा त्यो मानमा चाहिँ फरक आएको हो एउटा। कारण हामीले म्याग्निच्युड मात्रै भन्ने होइन, त्यो म्याग्निच्युड कुन हो भनेर बुझ्न चाहिँ जरुरी छ।
हजुर
अनि त्यो बाहेक एउटा चाहिँ हामीले सबैले भन्ने गरेको मोमेन्ट म्याग्निच्युड भनेको जुन छ।
हजुर हुन्छ, हामी एकैछिन टेलिफोनमा कोही मित्र आउनुभएको छ, कुनै उहाँले सुझाव अथवा जिज्ञासा विचार लिएर आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार सर,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म एनडी श्रेष्ठ माता तीर्थबाट। आज अतिथिज्यूलाई पनि नमस्कार।
नमस्कार।
अब यो मलाई साँच्चै नै खुल्दुली लाग्छ सर अहिले पनि, किन भन्दा 90 सालको हामीले कुरा कथा जस्तो इतिहास जस्तो सुन्थ्यौँ, तर हाम्रै पालामा यति ठुलो भूकम्प आयो जसले गर्दाखेरि त्यत्रो 8,500 9,000 नेपाली जनताले ज्यान पनि गुमाए होइन।
हजुर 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 हो
र बारम्बार नेपाल एउटा भूकम्प जोखिम क्षेत्र भनेर पनि भनिराखिएको थियो, तर पनि हामीले त्यसलाई अलिकति हाम्रा संरचनाहरू बनाउँदाखेरि हाम्रो सरकारले पनि त्यो नीति चाहिँ व्यवहारमा लागू गर्न सकेनन् होइन सर, एउटा कुरो।
हजुर
दोस्रो कुरो तपाईँहरूले भन्नुहुन्थ्यो ठुलो भूकम्प गइसकेपछि त्योभन्दा माथिल्लो स्तरको भूकम्पहरू जाँदैनन्, त्यो पछि पराकम्प नै जान्छन् भन्ने कुरो थियो।
हजुर हजुर
तर जापानमा अस्ति भर्खरै कुरो 6.2 आयो, पछाडि 6.8 को पनि आयो क्या सर।
हजुर हजुर
अब यो किन यसरी हुन्छ? र अर्को कुरो नेपालको सन्दर्भमा चाहिँ मैले भन्न खोजेको यो विभिन्न किसिमका प्लेटहरूका कुरा, अब यो प्लेटको विषयमा खासै हामीलाई पनि त्यति ज्ञान छैन। अब यो कहाँबाट के भएर यस्तो हुन्छ र विभिन्न सर्वे अनुसार नेपालको जुन माटो परीक्षण विभिन्न वैज्ञानिक तथ्य अनुसार पनि काठमाडौँमा चाहिँ जुन शक्ति थुपारिएर बसेको छ त्यो शक्ति चाहिँ एकदमै विस्फोट हुन्छ भनेर एउटा तहल्का किसिमले चाहिँ हामीलाई जुन जनमासलाई एकदम अत्याउने काम पनि भइरहेको छन्।
हो हो हजुर हो।
अब यो विषयमा तपाईँको जुन एउटा विज्ञता भूकम्प जुन एउटा केन्द्रको प्रमुख भन्नाले वैज्ञानिकको नाताले हामीलाई एउटा शान्ति हिसाब किताब बस्नलाई के भन्ने हुन्छ र यदि त्यस्तो अफवाह फैलाउने व्यक्तिहरूमाथि तपाईँको कारबाही, तपाईँहरूको तर्फबाट सरकारको तर्फबाट कारबाही गर्ने माध्यम के होला, मलाई प्रश्न बनाइदिनु हुन्छ कि भन्न चाहे। हजुर नमस्ते।
हस्, तपाईँको प्रश्नलाई धन्यवाद। र तपाईँले यति राम्रो राम्रो कुरा उठाउनु भयो कि मैले चाहिँ आफैले भन्नुभन्दा पनि तपाईँको जवाफ दिँदा धेरै कुरा चाहिँ जाने भयो त्यसैमा। सबभन्दा पहिला कुरा तपाईँलाई यो परकम्प र पूर्वकम्प भन्ने दुईटा शब्द फरक फरक शब्द छन्, त्यसको बारेमा भन्छु। त्योभन्दा पहिला के भन्छु भन्दा तपाईँले कुरा उठाएको जस्तै हामीले थाहा हुँदा हुँदै पनि भूकम्प जान्छ भन्ने हामीलाई सबैलाई थाहा थियो, थाहा छ र सबैलाई थाहा हो। तर त्यो गर्दा पनि तपाईँ हाम्रो चाहिँ पढेको हिसाबमा हेरौँ कहिले।
हजुर, एमबिजेको प्रश्नको जवाफ सँगसँगै अर्को मित्र पनि आउनुभएको छ, उहाँको पनि जिज्ञासा सुनौँ अनि एकैचोटि जवाफमा जाउँ है त। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म बाबुराम भट्टराई हजुर, काजलबाट।
हजुर बाबुरामजी, आराम हुनुहुन्छ?
ठिक छु हजुरलाई?
हजुर ठिक छ। आजको हाम्रो अतिथिको बारेमा यहाँले जानकारी पाउनुभयो।
अतिथिज्यूलाई मेरो नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर, यहाँको प्रश्न, जिज्ञासा, सुझाव अथवा विचार के छ?
हजुर हजुर हजुर। अब नेपालमा भूकम्प 90 सालको ठुलो भन्थे, अनि वैज्ञानिकहरूले भन्ने त्योभन्दा पहिला 1917 कि कतिमा गएको जत्रै भनेर पनि सुन्नमा आयो,
हजुर हजुर
अनि त्यो 200 वर्ष पछाडि आयो भनेर भनिन्छ।
हजुर हजुर
अब यो भूकम्प ठुलो त गयो, धेरै धनधनको क्षति पनि भयो, अहिलेसम्म बिजोग भएकै छ।
हजुर। हजुर।
अब पानीहरू सुकेको पनि भन्ने कुरो आइराखेको छ, कुवाहरू दुनियाँ बिजोग पछाडि सरिराखेको भन्ने कुरो आइरहेको छ।
हो। हो।
अब भूकम्प कति वर्षमा आउँछ होला एउटा अन्दाज हो।
हजुर।
अब 200 वर्षमा आउँछ कि कतिमा आउँछ त्यो अब वैज्ञानिकहरूले कतिको पत्ता लगाउन सक्नुहुन्छ सक्नुहुन्न।
हजुर। हजुर।
वैज्ञानिकले भनेका थिए कि काठमाडौँमा 3 लाख मान्छे मर्छन् भनेर भन्नुभएको थियो, तर शनिबार परेको कारणले जोगियौँ, हामीलाई केले जोगायो थाहा छैन।
हो। हजुर।
तर अब भूकम्प आउँछ कि आउँदैन त्यति ठुलो। अनि अर्को खोला नदी नालाहरू सुक्दै गइरहेको छ। अब यो भूकम्पले त्यो पानी अझै सुकाएर लान्छ कि के गर्छ होला, यो मेरो एउटा जिज्ञासा भयो हजुर। नमस्कार।
हजुर धन्यवाद।
हजुर नमस्कार।
हजुर एमबीजीको प्रश्नको जवाफ सँगसँगै अनि बाबुरामजीकोमा प्रवेश गरौँ है त।
हस्, मैले अघि भन्दै थिएँ सबभन्दा ठुलो कुरा हामीलाई भूकम्प सम्बन्धी जानकारी न हामीलाई गराइयो अहिलेसम्म, न अझै पनि गराइँदैछ। अहिले हेर्दाखेरि चाहिँ अझै त्यसप्रति पहल पनि त्यति भएको चाहिँ देखिँदैन। कुनै कुरा चाहिँ एक वर्ष पुगिसकेको छ, त्यसप्रति कुनै ठोस रूपमा चाहिँ कुनै कार्यक्रम अथवा कुनै एउटा मिडियालेबाट गर्ने बाहेक अरू काम चाहिँ सरकारी पक्षबाटै भन्नुपर्छ, त्यति चाहिँ आएको छैन, त्यो हामीले देख्न सक्छौँ। र त्यही कारणले गर्दा हामीलाई यति चाहिँ भ्रम भयो कि भूकम्प जसले जे भन्थ्यो त्यही पत्याउनु पर्ने अवस्था त्यहाँ आयो। त्यसले गर्दा सत्यता एकातिर लुक्यो, अर्काले भनिदियो भने हामी चाहिँ म्याग्निच्युडका पछाडि दौड्यौँ होइन। आखिरमा चाहिँ यो फरक हो, यो चाहिँ फरक फरक स्केल हो, स्केल फरक भन्ने बित्तिकै हामीले चाहिँ के हुन्थ्यो भन्दा थाहा पाइहाल्यौँ नि, यो स्केलमा चाहिँ मापन गर्ने चाहिँ अङ्क फरक हुन्छ भन्ने कुरा थाहा भइहाल्यो त्यत्तिकै पनि। र यस्ता कुराहरू चाहिँ गर्दाखेरि हामीसँग जनचेतनाको एकदमै कमी भयो, भूकम्प सम्बन्धी शिक्षाको एकदमै कमी भयो भन्ने कुरा चाहिँ यसले एकदमै देखायो। त्यसको असर कहाँ देखियो त भन्दा अब यो परकम्प र यो भूकम्प सानो गएपछि ठुलो आउँदैन भन्नुहुन्थ्यो, अहिले चाहिँ जापानमा गयो भन्ने कुरा एउटा शब्दको अर्थ, किनभने यो भूकम्प सम्बन्धी अध्ययन भएको धेरै भएको छैन। यो चाहिँ करिब करिब 1960 भन्दा पछाडि आएर यो प्लेट टेक्टोनिक्सको बारेमा चाहिँ अलिकति थाहा भयो, त्यसपछि नै अलिअलि भएको छ, जति विकास भएको छ त्यो भएको छ। त्यसमध्ये यो सबै पृथ्वीभित्र हुने प्रक्रिया हुँदा धेरै कुराहरू अनुमानको भरमा गर्नुपर्ने कुराहरू चाहिँ मिलाएर सबैलाई चाहिँ एउटै चिज त सबै ठाउँमा जमिन एउटै हुँदैन, सबै ठाउँहरू एउटै हुँदैनन्, तिनका गुणहरू सबैलाई चाहिँ मिलाएर चाहिँ एउटा हिसाबमा गर्नुपर्ने हुँदा यो सम्ममा ठोस रूपमा चाहिँ यही हुन्छ भनेर भन्न सक्ने चाहिँ अहिलेसम्मलाई बनिसकेका छैन। त्यति हुँदाहुँदै पनि के कुरा थाहा भएको छ त संसारभरि अहिलेसम्म भूकम्पमा भन्दा भूकम्प कहाँ कहाँ जान्छ भन्ने कुरा थाहा छ, कति ठुलोसम्म जान सक्छ भन्ने कुरा थाहा छ, र कतिसम्मको अन्तरालमा जान सक्छ भन्ने एउटा मात्रै त्यो थाहा छ। तर एक्ज्याक्ट रूपमा चाहिँ निश्चित यो समयमा यो दिनमा होइन र यति रेक्टर स्केलको यो ठाउँमा केन्द्रबिन्दु बनाएर जान्छ भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा छैन। जसको कारणले गर्दा हामी कसैले भूकम्पको भविष्यवाणी गरिदिएर हामी चाहिँ सुरक्षित हौँला भन्ने कुरा चाहिँ हामीले सोच्नु भएन। यो कुरा चाहिँ मनमा गाडेर बस्नुपर्ने भयो। अहिलेसम्मको भएको चाहिँ प्रविधिले अथवा चाहिँ विज्ञानले यो विकास गर्न नसकेको भयो, भोलि चाहिँ होला यसमा चाहिँ सबैले काम गरेका छन् होइन। अब एउटा त्यो कुरा भयो। त्यसले गर्दाखेरि अब यो परकम्पमा त्यही आयो, सानो एउटा ठुलो भूकम्प गइसकेपछि आउने त्योभन्दा साना भूकम्पलाई चाहिँ त्यही क्षेत्रभित्र आउने चाहिँ साना भूकम्पलाई परकम्प भन्ने हो। अब ठुलो भने कत्रो भूकम्प भन्ने आउँछ। अहिलेसम्मको चाहिँ मापन अनुसार 9.5 रेक्टर स्केलको चिलीमा 1960मा गएको भूकम्प नै सबभन्दा ठुलो भूकम्प हो। त्यसकारण ठुलो भनेको त हामीले चाहिँ 5ले गर्दा पनि हामी हल्लाउँछ, हामी चाहिँ भाग्छौँ, 4.5 हुँदा पनि हामी चाहिँ हाम फाल्छौँ, हामी चाहिँ घाइते हुन्छौँ भनेपछि 9.5सम्मको चाहिँ भूकम्प त रेकर्ड भएको चाहिँ हामीसँग रेकर्डै छ अहिलेसम्म। भनेपछि अब ठुलो भन्ने कति भन्ने एउटा प्रश्न भयो। त्यसपछि कुन ठाउँमा कति भूकम्प जान सक्छ ठुलो भन्ने एउटा पहिले स्टडीले देखाएको चाहिँ एउटा अनुमान चाहिँ त्यहाँ हुनसक्छ र त्यो ठुलोभन्दा त्योभन्दा पछि आउने साना चाहिँ आफ्टरसकहरू चाहिँ हुन्छन् पक्कै पनि। र यदि त्योभन्दा पनि ठुलो आइदियो भने त्यो पछाडिको चाहिँ मुख्य भूकम्प हुन्छ र त्यो अगाडिको चाहिँ पूर्वकम्प हुन्छ, सानो भूकम्प चाहिँ। अब कत्रोसम्म आउँछ भनेर भन्दाखेरि चिलीको भूकम्पमा 7.9 रेक्टर स्केलसम्मको पूर्वकम्प आयो भनेको मतलब त्यो ठुलो 9.5 को आउनुभन्दा पहिला 7.9 को चाहिँ भूकम्प आएको थियो, त्यत्रो आएपछि पनि फेरि त्यति ठुलो भूकम्प आयो फेरि, त्यस्तो अवस्था थियो भनेपछि हाम्रो चाहिँ मैले त्यही भएर यहाँ पछि सुरुदेखि नै जुन 7.6 रेक्टर स्केल र मोमेन्ट म्याग्निच्युड भन्ने स्केलमा अर्को हुन्छ भने त्यो स्केलमा चाहिँ 7.8 दुईवटा त्यत्रो भूकम्प आइसकेपछि अब यो क्षेत्रमा सबै कुरा हेर्दाखेरि चाहिँ हामीले योभन्दा ठुलो चाहिँ आउनु सक्दैन है भन्ने अनुमान चाहिँ एउटा, किनभने पश्चिम नेपालमा चाहिँ जुन ठुलो शक्ति 500 वर्षदेखि बाँकी छ भन्ने एउटा बाहेक यही क्षेत्रभित्र केन्द्रबिन्दु बनाएर त्यति ठुलो चाहिँ आउँदैन भन्ने चाहिँ हाम्रो अनुमान थियो र त्यही अनुमान हो अहिलेसम्म भएको चाहिँ अनुमान त्यही हो यो क्षेत्रको लागि चाहिँ गर्दाखेरि। त्यसले गर्दा कुनै पनि भूकम्प ठुलो आफैमा कति ठुलो भन्ने छ, त्यसले गर्दाखेरि 7.9 सम्मको पूर्व भूकम्प आएको छ, त्यसलाई मात्रै हेर्ने हो भने त 7.9 को चाहिँ आयो भने पनि अझ ठुलो आउने सम्भावना देखियो पछाडि। र कुनै पनि भूकम्पभन्दा पछाडि ठुलो आयो भने त्यो पछि आउने भूकम्प, ठुलो आउने भूकम्प चाहिँ मुख्य भूकम्प भयो र त्योभन्दा अगाडिका भूकम्पहरू चाहिँ पूर्वकम्पहरू भए, फोरसक भन्छन् त्यसलाई, र त्यो ठुलोभन्दा पछि आउने अरू भूकम्पहरू चाहिँ परकम्प हुन्छन् जहिले पनि।
पूर्वकम्प हो।
एउटा चाहिँ त्यो भयो। त्यसपछि गएर अब यो भूकम्पको बारेमा चाहिँ हामीलाई 90 सालमा भुइँचालो गएपछि नै हामी ठुलो जान्छ यसो गर्छौँ भने चाहिँ हामीलाई थाहा थियो। थाहा हुँदा हुँदै पनि के भयो त भन्दा हामीलाई थाहा मात्रै के भयो, त्यो सुन्यौँ मात्रै, यो हाम्रो चाहिँ आफ्नै छ नि, पुराण पढ्छौँ, कथा पढ्छौँ होइन, के के पढ्छौँ, यसरी हामी धार्मिक रूपमा चाहिँ हामी पढ्छौँ, नबुझे पनि पढ्छौँ नि हामी, हो त्यस्तै पढेको देखियो कि हामीले पढ्यौँ, हामीले थाहा पायौँ, तर त्यसको अर्थ के हो, त्यसबाट चाहिँ हामीले बुझेर के गर्न पर्ने हो भन्ने कुरा न हामी व्यक्तिगत रूपमा जनताले गऱ्यौँ, सर्वसाधारणले गऱ्यौँ, न त्यही कुरालाई बुझेर चाहिँ सरकारले नै यत्रो समयमा चाहिँ नगरेको होइन, गरिरहेछ, तर जुन रूपमा हुनुपर्ने हो, जुन गतिमा हुनुपर्ने हो त्यो चाहिँ नभएको चाहिँ हाम्रो देखिएको। त्यसले गर्दाखेरि भूकम्प चाहिँ जाने कुरा सत्य कुरा हुन्। नेपाल हिमालयमा भूकम्प चाहिँ पहिला पनि गएको थियो, अहिले पनि जान्छ र भविष्यमा पनि जान्छन्, तिनी कुरा सत्य हुन्। र त्यसबाट हुने क्षतिलाई कम गर्ने एउटा मात्रै उपाय के हो त भन्दाखेरि हामीले चाहिँ त्यो भूकम्प गइसकेपछि कत्रो भूकम्प जान्छ भनेर अध्ययन गरेर देखाउने र त्यसले कति क्षति गर्छ भनेर चाहिँ एउटा अध्ययन गरेर निकाल्न सकिन्छ। त्यो कुरा चाहिँ राज्यले गर्ने कुरा आयो र त्यसभन्दा पछि त्यो अनुसारको चाहिँ संरचना तयार गर्ने भने राज्यले गर्ने संरचना राज्यले गर्ला, व्यक्तिगत गर्ने कुरा त हामीले व्यक्तिले गर्नुपर्ने हुन्छ। त्यसकारण यस्ता कुराहरूलाई चाहिँ राज्यलाई झकझक्याउने र हामी आफै पनि चाहिँ त्यसमा लाग्नुपर्ने चाहिँ जरुरी देखिन्छ। अब त्यसपछि आयो हाम्रो बाबुरामजीको प्रश्नको कुरा गरौँ। अब उहाँले भन्नुभएकोमा चाहिँ योभन्दा अहिले आएको ठाउँमा 90 साल भनेर भूकम्पलाई हामी 1990 सालको भूकम्पलाई सम्झिन्छौँ। भोजपुर केन्द्रबिन्दु भएर गएको पूर्वमा जुन भूकम्प 8 भन्दा ठुलो भूकम्प महाभूकम्प भन्ने हो, त्यसलाई चाहिँ 8.3 म्याग्निच्युडको भूकम्प भनेर भनौँ, जुन भूकम्प धेरै ठुलो भूकम्प भयो। त्यसले चाहिँ काठमाडौँमा मात्रै पनि 4000 भन्दा बढी मानिसको चाहिँ मृत्यु भयो त्यतिखेर। नेपालमा 8000 भन्दा बढीको मृत्यु भयो र टोटल भूकम्पले चाहिँ भारतमा र नेपालमा गएर 16,000 भन्दा बढीको चाहिँ त्यतिखेर क्षति, मानवीय क्षति चाहिँ गरायो। र त्यसभन्दा पछि 1890, त्योभन्दा अगाडि 1890 विक्रम सम्वतमा चाहिँ करिब 100 वर्ष अगाडि यो मध्य नेपालमा जुन गोर्खादेखि पूर्वपट्टिकै भाग भनौँ र अहिले गएकै चाहिँ भूकम्प गएको क्षेत्रभित्र चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ अहिले जत्रै भूकम्प चाहिँ त्यहाँ गयो। त्यति मात्रै होइन, त्योभन्दा पहिला पनि, यो भनेको अहिले झन्डै 182 वर्ष भनेर भन्यौँ हामीले, र त्योभन्दा पहिला पनि 1800मा पनि गएको छ, 1800 त्यहाँ 90को भयो। त्यसपछि विक्रम सम्वत नभएर हामी इस्वी सम्वतमा हेऱ्यो भने 1681मा पनि गएको छ, त्यसपछि 1408मा पनि गएको छ र त्योभन्दा पहिला 1344मा पनि गएको छ, यही क्षेत्रमा, बिचको क्षेत्रमा। भनेपछि भूकम्प चाहिँ सबै ठाउँमा एउटै समयमा जान्छ भन्ने चाहिँ देखिएन हाम्रो नेपाली हिमालयमा चाहिँ। एउटा पूर्ववर्ती हेऱ्यो भने 1990 सालमा जानुभन्दा पहिला करिब 700 वर्ष अगाडि गयो ठुलो महाभूकम्प 1255मा, त्यतिखेर अभय मल्ल चाहिँ राजा मरे भन्ने चाहिँ जुन इतिहास भेटिन्छ। भने 700 वर्षको अन्तरालमा महाभूकम्प गयो, त्यति मात्रै दुईवटा भयो ठुलो महाभूकम्पमा। त्यो फेरि 45 सालमा भूकम्प छ भनेर हामी सम्झौँला, त्यो भूकम्पको प्रकृति अलग छ र त्यो 6.7 भनेको सानो भूकम्प भयो फेरि होइन, त्यसलाई ठुलो भन्नु भएन। र भूकम्पले क्षति हुनु र ठुलो भूकम्प हुनु फरक कुरा भयो फेरि, सानै भूकम्पमा पनि क्षति हुन्छ, कुनै ठाउँमा चाहिँ ठुलो भूकम्प गए पनि क्षति कम हुन्छ। र 700 वर्षको अन्तरालमा सबभन्दा महाभूकम्पहरू, ठुला भूकम्पहरू गयो पूर्व नेपालमा। अब मध्य नेपालमा अघि मैले भने धन्नै 200 वर्षको हाराहारीमा चाहिँ फेरि यस्तै भूकम्पहरू अहिले गएका भूकम्पहरू चाहिँ गइराखे। अब त्यही कुरा तपाईँ पश्चिममा गएर हेर्ने हो भने गोर्खादेखि पश्चिम त अहिले सबैले जिब्रोमै झुन्निएको थाहा पाएको 1505भन्दा पछाडि 500 वर्ष भयो ठुलो भूकम्प गएको, अहिलेसम्म गएको छैन भनेपछि 500 वर्षदेखि त्यो ठाउँमा भूकम्प गएकै छैन, हामीले थाहा पाएदेखि पनि गएको छैन भनेपछि त्यो ठाउँमा शक्ति चाहिँ भूकम्पको लागि जान सक्ने शक्ति जम्मा भइरहेछ, तर भूकम्प गएको छैन भनेपछि र त्यही पश्चिम नेपालमा नेपालको सबभन्दा ठुलो भूकम्प गएको थियो भन्ने चाहिँ अहिलेसम्मको अध्ययनले देखाएको छ। भनेपछि अब कति अन्तरालमा जान्छ, जति ठुलो भूकम्प भयो त्यो जाने अन्तराल, दोहोरिने अन्तराल पनि समय पनि त्यति लामो हुन्छ। त्यसले गर्दा भूकम्प कहिले जान्छ भन्ने कुरामा भूकम्प अब फरक फरक ठाउँमा नेपालमा, पूर्वी नेपालमा जाने समय दुईवटा भूकम्पको आधारमा फरक भयो, अलि जाने भयो। मध्य नेपालमा करिब 200 वर्षको गएको गए देखियो यत्रै भूकम्पहरू भने पश्चिम नेपालमा चाहिँ 500 वर्षसम्म गएको छैन, त्योभन्दा अगाडिको पनि डाटा छैन। अब पछाडि चाहिँ अझै अरू 500 वर्ष नजाने हो कि, अब आजभोलि नै जाने हो कि, किन जति ठुलो गयो जान्छ त्यति समय बढी लाग्छ, त्योभन्दा सानो हुने बित्तिकै समय चाहिँ कम हुन्छ होइन। त्यसले गर्दा यो भूकम्प कहिले जान्छ भन्ने कुरा चाहिँ अब यसैबाट तपाईँलाई प्रष्ट भयो होला भनेर भन्छु। अर्को चाहिँ पानी सुकेको भन्नुभयो, एकदमै सही कुरा। कुनै ठाउँमा चाहिँ पानी आउने, कुनै ठाउँमा सुक्ने, त्यो दुइटै भएको छ। एउटा चाहिँ म अस्ति भर्खर चाहिँ यो सिन्धुपाल्चोकको सिङ्गटीबाट माथिपट्टि लामी डाँडा भन्ने ठाउँमा पुगेको थिएँ। तपाईँले भने जस्तै त्यो गाउँमा पहिला चाहिँ 12 गतेको भूकम्पपछि पानी बढेछ पहिला, र 29 गतेको भूकम्पपछि चाहिँ पानी सबै सुकेर अहिले गाउँबाट 1 घन्टा टाढाको चाहिँ खोलामा गएर पानी लिएर आएर जिन्दगी बाँच्न परिरहेछ। घर बनाउनलाई पानी छैन भनेर घर बनाउन नसक्ने अवस्था चाहिँ त्यहाँ भएको चाहिँ देख्न पाइयो। त्यस्तो अवस्था चाहिँ परेको छ, त्यस्ता धेरै ठाउँमा छन् र कुनै ठाउँमा पानी नै नभएको ठाउँमा पानी आएको पनि देखिया छ र कुनै ठाउँमा चाहिँ पानी नभएको पनि देखिया छ, विभिन्न ग्यासहरू पनि आछन्।
हजुर,
त्यसले गर्दा यो भूकम्पले चाहिँ के गर्छ त भन्दाखेरि त्यहाँ भएका चट्टान भौगोलिक अवस्थालाई चाहिँ खलबलाइदिन्छ।
खलबलाउँछ,
त्यो खलबलाउँदाखेरि कहीँको चाहिँ एउटाको स्रोत मुहान एकातिर सर्छ, अर्कोको मुहान एकातिर आइदिन्छ होइन। अब यस्ता कुराहरूलाई अब अध्ययन गरेर त्यसमा चाहिँ कसरी कहाँ गयो भनेर पत्ता लगाउन पनि सकिन्छ र अब यसको समाधानको पाटो चाहिँ अर्कै बाटो भयो, कुनै कसैको हातमा हाम्रो चाहिँ नभएको चाहिँ कुरा भयो एउटा। यो तपाईँले भनेको सही कुरा हो। अर्को कति वर्ष आउँछ भन्ने भयो। अर्को 3 लाख मर्छ भने एकदम सही कुरा गर्नुभयो। योभन्दा अगाडि हामीले 3 लाख मान्छे अथवा 1 लाख मान्छे तुरुन्तै काठमाडौँमा मृत्यु हुन्छ, 5 लाख घर चाहिँ भत्किन्छ 90 साल जत्रो भुइँचालो आयो भने भनेर प्रत्येक माघको महिना चाहिँ हामी माघ 2 गते भूकम्प, राष्ट्रिय भूकम्प सुरक्षा मनाउँदाखेरि हाम्रो थिम नै त्यही हुन्थ्यो, त्यही कुरालाई हामी भन्थ्यौँ होइन।
सुरक्षा दिन
तर अघि मैले भने जस्तो त्यो पनि के भयो त कथा पढे जस्तो भयो। हामी त्यत्रो भन्दै गयौँ तर त्यो सम्बन्धी तयारी त हामीले कसैले पनि गरेनौँ। हामी चाहिँ चारको भुइँचालो तर्सिने रहेछौँ, त्यसमा पनि क्षति हुँदो रहेछ। तर चाहिँ हामी ठुलो आउँदाखेरि चाहिँ यदि क्षति हुन्छ भन्दा पनि त्यो सम्बन्धी तयारी नगरेको, त्यो सम्बन्धी नबुझेको, त्यो सम्बन्धी चाहिँ हामीले शिक्षा अर्कालाई नदिएको, आफूले नलिएको कुरा देखिएको हुँदा यो तपाईँले भनेको सही हो र यसमा चाहिँ लाग्नै पर्ने, जहिले पनि ढिलो भन्ने कहिल्यै हुन्न, बितेको कुरा बितिसकेको हुन्छ र अगाडि लाग्नुपर्ने जरुरी छ। र अर्को कुरा चाहिँ अब भूकम्प र पानीको चाहिँ सम्बन्ध अघि भने जस्तै पानी चाहिँ कहीँ नर्मल्ली हेर्दाखेरि यो तपाईँले बाढी पहिरो आउने कुरालाई यस्तो हेर्नुभयो भने भूकम्पसँग डाइरेक्ट चाहिँ सम्बन्ध कुनै पनि छैन होइन, मौसमको कुरा गरौँ। तर अघि भर्खर भने जस्तै भूकम्पले के गर्छ त भन्दाखेरि कुनै पनि ठाउँको भौगोलिक अवस्थालाई चाहिँ परिवर्तन गरिदिन्छ, खलबलाइदिन्छ, जसले गर्दा स्थानीय लोकल रूपमा चाहिँ स्थानीय रूपमा यस्ता समस्याहरू चाहिँ देखिएका छन् र देखिन्छन्।
परिवर्तन गर्न सक्छ। हजुर मित्रहरू, विचार मञ्चमा हुनुहुन्छ र विचार मञ्चमा आज हामीले केन्द्रीय भूकम्प मापन केन्द्रका प्रमुख लोक विजय अधिकारीले अतिथिको रूपमा निम्त्याएका छौँ र उहाँसँग महाभूकम्प भूकम्पको सन्दर्भमा विभिन्न चर्चा परिचर्चा गरिरहेका छौँ। तपाईँलाई पनि कुनै जिज्ञासा, कुनै सल्लाह सुझाव, विचार उब्जिन्छ भने फोन गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। अहिले भने हामी एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ, फर्केर आएर फेरि हामी जोडिन्छौँ। प्रस्तुत विचारमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ खानी तथा भूगर्भ विभाग केन्द्रीय भूकम्प मापन केन्द्रका प्रमुख, राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोक विजय अधिकारी र भूकम्पको सन्दर्भमा हामीले विभिन्न चर्चा परिचर्चा उहाँसँग गरिरहेका छौँ र तपाईँलाई पनि कुनै जिज्ञासा, कुनै सुझाव, कुनै विचार मनमा उब्जिन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। हजुर, पुनः स्वागत छ यहाँलाई विचार मञ्चमा।
हजुर धन्यवाद।
हजुर, हामीले अघि चर्चा गर्दै थियौँ, साँच्चै नै वैशाख 12 गते कति रेक्टर स्केलको भूकम्प गयो त? त्यो कुरा कुरामै त्यो अङ्क चाहिँ आएन के?
अङ्क आयो। अघि हामीले धेरै कुरा गऱ्यौँ, स्केल फरक फरक छन् भनेर। त्यसकारण एउटा लोकल म्याग्निच्युड भन्ने एउटा अघि भने कुरा गरेकोमा, एउटा चाहिँ बडी वेभ म्याग्निच्युड भन्ने, एउटा मोमेन्ट म्याग्निच्युड भन्ने, अर्को चाहिँ सर्फेस वेभ म्याग्निच्युड भन्ने।
हजुर।
नर्मल्ली चलेका चाहिँ म्याग्निच्युड स्केल भने यी फरक फरक स्केल भयो। त्यसले गर्दाखेरि यी फरक फरक वेभहरू प्रयोग गरेर मापन गर्ने चाहिँ local magnitude, body wave magnitude र सर्फेस वेभ म्याग्निच्युड, तिनवटा म्याग्निच्युड भयो। र अर्को चाहिँ के छ भन्दाखेरि मोमेन्ट म्याग्निच्युड भनेका कुनै पनि क्षेत्र भूकम्पले चाहिँ रप्चर गरेको क्षेत्र हुन्छ। जस्तो अहिलेको लागि उदाहरण दिएर भन्ने हो भने गोर्खादेखि दोलखासम्मको करिब 150 किलोमिटरको भाग, दक्षिणमा काठमाडौँसम्मको भाग, गहिराइमा कति भन्दा करिब 15 किलोमिटर गहिराई भने यो ढिक्का सम्झौँ, गोर्खादेखि 15 किलोमिटर गहिराइदेखि माथिको दोलखादेखि काठमाडौँसम्मको यो ढिक्कालाई यसचोटि भूकम्पमा 3.6 सेन्टिमिटर ए मिटर, 3.5 मिटरभन्दा बढी सर्यो। हो, त्यो भौगोलिक दरारमा त्यो फल्टहरू भन्छौँ जुन हामीले, त्यो एउटा माथिको ढिक्का, त्यो दरारभन्दा माथिको ढिक्का चाहिँ त्यत्रो ढिक्कालाई सर्नलाई कति शक्ति लाग्ला, त्यो शक्ति पनि भूकम्पको शक्ति भयो र त्यसलाई चाहिँ मोमेन्ट म्याग्निच्युडमा नापिन्छ।
हजुर।
त्यसकारण त्यो मोमेन्ट म्याग्निच्युड चाहिँ तुरुन्तै निकाल्नु भनेको अनुमान हुन्छ र त्योभन्दा पछि जिपिएसका डेटाहरू अरू चाहिँ जति हुन्छ नि, कति सर्यो, कति चाहिँ रप्चर भयो, यी सबै कुरा मापन गरिसकेपछि अनि बल्ल त्यो डाटा निकाल्न सकिन्छ र त्यो चाहिँ हामीले भौतिक रूपमा चाहिँ भौतिक क्वान्टिटी भयो। र त्यसमा के हुन्छ भन्दा अरू भूकम्प साना साना भूकम्प गइसकेपछि त्यसको पनि असरहरू त्यसमा आउँछ, किनभने कति रप्चर भयो के भयो भन्ने कुरा। त्यसले गर्दाखेरि त्यो म्याग्निच्युड, मोमेन्ट म्याग्निच्युड भनेको एउटा चाहिँ विश्वव्यापी रूपमा हुने म्याग्निच्युड हो, त्यो पछाडि निकालिने हो, तुरुन्तै नापिने होइन। त्यो चाहिँ 7.8 अथवा 7.8 मोमेन्ट म्याग्निच्युड हो। र अघि मैले सुरुमा भनेको थिएँ 600 किलोमिटरभन्दा भित्रका भूकम्पहरूलाई यदि केन्द्रबिन्दुभन्दा 600 किलोमिटरभन्दा भित्र चाहिँ यदि नाप्ने मापन गर्ने यन्त्रहरू छन् भने त्यो भित्र आएका तरङ्गहरूबाट चाहिँ नापेको म्याग्निच्युडलाई चाहिँ हामी छैन भने त बाहिर जे छ त्यही मान्नु पर्यो। त्यो हुँदाखेरि चाहिँ त्यसलाई लोकल म्याग्निच्युड भनिन्छ। त्यो लोकल म्याग्निच्युड र राष्ट्रिय भूकम्प मापन केन्द्र अन्तर्गतका भएका स्टेसनहरूबाट आएका डाटाहरूलाई चाहिँ प्रशोधन गरेर निकालेको म्याग्निच्युड चाहिँ 7.6 रेक्टर स्केल हो। र यो दुइटै म्याग्निच्युड चाहिँ आफैमा सही म्याग्निच्युड हुन्, स्केल चाहिँ फरक भयो।
हजुर।
7.6 भन्यो भने लोकल म्याग्निच्युड हो अथवा रेक्टर स्केल हो भनेर भन्नु पर्यो, र 7.8 भन्यो भने यो मोमेन्ट म्याग्निच्युड हो भन्ने कुरा चाहिँ स्केल फरक भयो हुनाले फरक भयो। र अर्को फेरि 8.1 को कुरा आउँछ, फेरि बाहिर आएको कुरा सम्झिनुपर्छ। अनि त्यो चाहिँ सर्फेस वेभ म्याग्निच्युड हो। विभिन्न वेभबाट नापेर मैले भने अघि P wave, S wave, surface wave भनेको थिएँ मैले। यो तिनवटा वेभबाट नापेका फरक फरक भए। एस वेभबाट नापेको हाम्रो लोकल म्याग्निच्युड, पी वेभबाट नापेको बढी वेभ म्याग्निच्युड भन्ने हुन्छ। त्यस्तै गरेर सर्फेस वेभ चाहिँ शक्तिशाली हुन्छ सबभन्दा बढी, त्यसबाट नापेको चाहिँ सर्फेस वेभ म्याग्निच्युड हो। त्यो म्याग्निच्युड चाहिँ चाइनिज चाहिँ वैज्ञानिकहरूले अथवा त्यहाँका चाहिँ संस्थाबाट मापन गरेर चाहिँ पछि चाहिँ हामीलाई फ्ल्यास गरेको पछि दिएको म्याग्निच्युड चाहिँ 8.1 सर्फेस वेभ म्याग्निच्युड हो।
हजुर,
त्यसकारण 7.6 लोकल म्याग्निच्युड अथवा रेक्टर स्केल भन्यौँ भने एकदम सही भयो। 7.8 भनेर फेरि रेक्टर स्केल लोकल म्याग्निच्युड भन्यो भने गलत हुन्छ। त्यसकारण 7.8 मोमेन्ट म्याग्निच्युड हो, त्यो पनि सही भयो।
त्यो पनि सही भयो।
8.1 भन्ने हो भने सर्फेस वेभ म्याग्निच्युड हो भनेर बुझ्यौँ भने सही भयो।
त्यो पनि सही भयो।
त्यसकारण स्केल फरक हो, हाम्रो चाहिँ म्याग्निच्युडमा कुनै पनि फरक होइन भन्ने कुरा चाहिँ
हजुर, यो राष्ट्रिय भूकम्प मापन केन्द्रले नाप्ने आधार चाहिँ उसले चाहिँ जुन डाटा यति रेक्टर गयो भनेर सार्वजनिक गर्छ, त्यो नाप्ने चाहिँ कुन चाहिँ तिनवटा मध्ये कुन चाहिँ हो त?
हामीले चाहिँ नेपालभित्र गएका भूकम्पहरू चाहिँ लोकल म्याग्निच्युडमा 7.6
भनेको 7.6। हजुर, भनेपछि राष्ट्रिय भूकम्प मापन केन्द्रको जुन अनुसार चाहिँ 7.6।
अनुसार चाहिँ 7.6 रेक्टर स्केल।
हजुर, र अहिले हामीले जे जति पराकम्पहरूको कुरा सुनिरहन्छौँ
र यो कुरा संसारभरि फेरि अहिले हामीले भनेर यो राष्ट्रिय भूकम्प केन्द्रले भनेछ अन्त अरूले भन्दैन भन्ने होइन। संसारमा जुनसुकै संस्थाले पनि जसले पनि भन्यो भने 7.6 भन्यो भने उनीहरूले लोकल म्याग्निच्युड भनेर लेख्छन्, भन्छन् उनीहरूले। त्यो गलत भन्ने कहीँबाट आएको पनि छैन।
भन्छन्।
हामी तपाईँ हामीले यत्रो वर्ष भइसक्यो सुन्दैनौँ नि कहिले पनि होइन, कहीँबाट सुनेको छैनौँ, हामीलाई मात्रै फरक लागेको हो यो।
हजुर।
र 7.8 भन्यो भने चाहिँ मोमेन्ट म्याग्निच्युड भन्छन्, संसारभरि नै त्यही भनिन्छ। र 8.1 भन्यो भने सर्फेस वेभ म्याग्निच्युडै भनिन्छ, संसारभरि भनिन्छ, हामीले पनि भन्छौँ र संसारमा अरू संस्थाहरूले पनि भन्छन्। जस्तो त्यस्तै गरेर चाहिँ 7.6लाई पनि यो लोकल म्याग्निच्युड हो, जुन चाहिँ आफैमा सही म्याग्निच्युड हो।
हजुर, अनि पूर्वकम्प पराकम्पको कुरा अलिकति गर्दाखेरि अघि यहाँले भन्नुभयो अहिले एउटा भूकम्प गयो र त्योभन्दा ठुलो त्यस पछि गयो भने त्यो चाहिँ अहिले गएको चाहिँ त्यो पूर्वकम्प हुन्छ भन्ने कुरा आयो।
पूर्वकम्प हुन्छ,
जस्तो वैशाख 12 गतेको भूकम्प गयो, त्यस पछाडि 29 गते गयो, वैशाख 12 कोलाई हामीले मुख्य भूकम्प भन्छौँ र 29 गतेकोलाई पराकम्प भन्छौँ। र अनि पूर्वकम्पको कुरा गर्दाखेरि यदि वैशाख 29 गते चाहिँ 12 गतेको भन्दा ठुलो गएको थियो भने त्यो 12 गतेको चाहिँ पूर्वकम्प हुन्थ्यो होइन?
पूर्वकम्प हुन्छ, तपाईँ एकदम सही भन्नुभयो
यो अनि यो समय मापन जस्तो आज अहिले हामी यहाँ कुरा गर्दा गर्दै 7.6 भन्दा माथिको गयो भने त्यसलाई के भन्ने?
हो। अब पहिला पूर्व यो परकम्प कतिसम्मलाई भन्ने भन्ने कुरा थाहा हुनु पऱ्यो नि त, कहिलेसम्म जान्छ भन्ने कुरा। अब यिनी कुरा पनि के छन् भन्दाखेरि ठाउँ अनुसार यो भूकम्प के छ भन्दा एक ठाउँमा मापन गरेको, एक ठाउँमा चाहिँ अध्ययन गरेको कुराले अर्को ठाउँलाई चाहिँ देखाउँदैन। किनभने संसारभरि जहाँ जहाँ भूकम्प जान्छन् त्यो हरेक ठाउँको चाहिँ आफ्नो फरक फरक छ। जस्तो अहिले नेपालभित्रको मैले अहिले कुरा गरेको थिएँ, पूर्वमा जाने भूकम्प 700 वर्षको चाहिँ करिब अन्तरालमा गएको देखियो, मध्य नेपालमा 200 वर्षकै अन्तरालमा गएको देखियो भने पश्चिम नेपालमा 500 वर्ष अझै गएको छैन भनेपछि एउटा पूर्व नेपालमा हुने अध्ययनले त्यहाँ जाने त तरिकाले र मध्य नेपालमा जाने, पूर्व नेपालमा पश्चिम नेपालमा जाने त फरक फरक हुन्छ भने संसारभरि जाने त यहाँ त एउटै प्रक्रियाले जाने भूकम्प पनि फरक हुन्छ भने यो त भूकम्प जाने प्रक्रिया फरक फरक हुन्छन्। हाम्रोमा चाहिँ दुईवटा यो प्लेटहरूको कुरा गऱ्यौँ, अघि नै प्लेटको कुरा हामीले गर्न छुट्यायौँ एकचोटि होइन। इन्डियन प्लेट उत्तरतिर चाहिँ सर्या छ र उत्तरतर्फको युरेसियन प्लेटसँग ठोकिँदाखेरि र त्यो जहाँ तल छिर्छ त्यो नेपालको भागमा चाहिँ त्यसलाई अपोज गर्छ के, छिर्न दिँदैन। छिर्न नदिनु भन्नुको अर्थ चाहिँ त्यहाँ तनाव चाहिँ सिर्जना हुन्छ। कसैलाई अठाइदियो भने त होइन, चेपिदियो भने त त्यहाँ त शक्ति चाहिँ एकदम टेन्सनमा भएर बस्छ नि त, तनाव भएर बस्छ। त्यही तनाव भनेको भूकम्पीय शक्ति हो, त्यो हिमालयमा छ। त्यही कुरा उता तिब्बततिरको भागमा तल चाहिँ इन्डियन प्लेट चाहिँ राम्ररी सरेर जान्छ, छिर्न सक्छ त्यो दरारबाट होइन, छिर्दाखेरि त्यति शक्ति चाहिँ जम्मा हुन पाउन्न। र यो इन्डियन प्लेटले जुन ठेल्दाखेरि चाहिँ यो तराईको चुरेदेखि चाहिँ उत्तरतर्फको तपाईँ पुरै कुरा गर्ने हो भने करिब 2900 किलोमिटर उत्तरसम्मको भाग तिब्बततिरको भागसम्म पनि चाहिँ शक्ति चाहिँ सङ्कलन हुन्छ, त्यतिसम्म चाहिँ भूकम्पहरू जान सक्ने ठाउँ छन्। त्यसमध्ये नेपालको करिब 100 किलोमिटरको भागमा चाहिँ नेपालभित्र जाने भाग चाहिँ लक छ भनेको अर्थ अघि मैले अपोज गर्छ, छिर्न दिन्न भने नि, त्यसले गर्दा त्यहाँ शक्ति चाहिँ सञ्चय हुन्छ हिमालयभरि नै। हिमालय भनेको अफगानिस्तानदेखि म्यानमारसम्म 2500 किलोमिटर लामो, त्यसमध्ये 800 किलोमिटर नेपालभित्र पर्छ।
हजुर।
हो, त्यो शक्ति चाहिँ विभिन्न समयमा भूकम्प गएर चाहिँ त्यहाँ चट्टान फुट्छन्, त्यो धेरै भएपछि अनि फुटेपछि भूकम्प भएर जाने हो। त्यसले गर्दाखेरि भूकम्प चाहिँ कहिले कहिले जाने के गर्ने भन्ने कुरा चाहिँ फरक हुने कुरा भयो, ठाउँ थाहा भएन होइन। हो, त्यसैले गर्दा कहिले जान्छ थाहा भएन। तर हामीलाई के थाहा भयो त भन्दा अहिले एउटा क्षेत्रमा अहिलेसम्म थाहा भएकोले परकम्प भनेको ठुलो भूकम्प गएपछि पछाडि जाने भूकम्प हो र कहिलेसम्म जाने भनेको ठाउँ अनुसार फरक हुन्छ। अब हाम्रोमा के हुन्छ त र कहिलेसम्म भन्ने भन्दाखेरि त्यो भूकम्प जानु, ठुलो भूकम्प जानुभन्दा पहिला त्यहाँको अवस्था कस्तो थियो, त्योभन्दा पहिला भनेको नर्मल अवस्था हो नि त, शक्ति सञ्चय भइरहेको अवस्था हो नि होइन। त्यो भूकम्प ठुलो जानुभन्दा पहिलाको शक्ति सञ्चय भइरहेको अवस्था हो। हो, त्यो अवस्थासम्म चाहिँ कति भूकम्प जान्थे, हो त्यो अवस्थामा नपुग्दासम्म गोर्खा भूकम्पपछि अब त्यो गोर्खा भूकम्प जानुभन्दा पहिला त्यो अवस्थामा कुन अवस्थामा भौगोलिक अवस्था थियो र कति भूकम्पहरू जान्थे, कसरी जान्थ्यो, त्यो अवस्थामा जबसम्म हाम्रो पुग्दैन तबसम्म जाने भूकम्पहरूलाई चाहिँ हामी आफ्टरसक अथवा परकम्प भन्छौँ। किन भन्दाखेरि त्योभन्दा पछि जाने बढी भूकम्प, मैले अब सङ्ख्यामा कुरा गर्दाखेरि नेपालभित्र नै प्रत्येक वर्ष चाहिँ 25वटा भन्दा धेरै चाहिँ 4 भन्दा ठुला भूकम्प जान्थे वर्षमा। त्यसमध्ये दैनिक हेऱ्यो भने 10 देखि 15वटा भूकम्प चाहिँ दैनिक चाहिँ रेकर्ड हुन्थ्यो नेपालभित्र मात्रै पनि।
हजुर।
अब अहिले यो गोर्खा क्षेत्र मात्रै भन्छौँ नि हामी, गोर्खादेखि दोलखा, दोलखादेखि काठमाडौँसम्मको क्षेत्र वरिपरि चाहिँ भनेर भन्यो, यो भित्र भन्यो भने 40वटा भूकम्प, 30 देखि 40वटा भूकम्प अहिले पनि दैनिक गइरहेछन्।
हजुर।
भनेपछि जबसम्म त्यो अघिल्लो अवस्थामा पुग्दैन तबसम्म त्यो गोर्खा भूकम्पले भित्र हलचल ल्याएको चिज चाहिँ अथवा प्लेटहरू चट्टानहरू टुक्रिएर जुन हलचल भएको हुन्छ, असन्तुलित भएको हुन्छन्, त्यो कुरा अझै मिलिसकेको छैन भन्ने कुरा थाहा भयो।
अहिले
त्यसैले गर्दा परकम्प जाने हो भने अब त्यो जाने समय अब अलिक कम हुँदै गएको छन्। मैले भनिहालेँ एक वर्षको बिचमा पहिलो दिनमा फेरि कतिबाट घट्यो त भनौँ न, पहिलो दिनमा 24 घन्टामा 1500 भन्दा बढी भूकम्प रेकर्ड भयो मापन गर्न मिल्यो एकै दिनमा 24 घन्टाभित्र चाहिँ होइन।
हजुर, एकै दिनमा। त्यो रेसियो अहिले चाहिँ कति छ जस्तो?
अहिले 30 देखि 40वटा चाहिँ झऱ्यो, एक दिनमा 1500बाट 30 देखि 40मा झऱ्यो, जुन चाहिँ भूकम्प आउनुभन्दा पहिला चाहिँ नेपालभरि नै 10-15 चाहिँ आउँथे।
हजुर। 30-40मा झऱ्यो।
भनेपछि अब त्यहाँ नपुग्दासम्मका आएका भूकम्पहरूलाई चाहिँ हामी परकम्प भन्ने भयौँ। र यदि त्यो बिचमा चाहिँ ठुलो भूकम्प परकम्प आउँदा आउँदै ठुलो आइदियो भने त्यो मुख्य भूकम्प हुने भयो, अरू चाहिँ पूर्वकम्प हुने भयो, अगाडिका ठुला भूकम्प चाहिँ होइन। तर अब यो चाहिँ शक्ति चाहिँ सकिएपछि अथवा अब एक दुई वर्ष, एक वर्ष लाग्ला, कति लाग्ला, अब यो 30वटामा झऱ्यो भनेपछि अब यो अझै घट्दै जानलाई त्यही एक दिनमा 10-15वटाको दरमा आउनलाई कति लाग्ला होइन। त्यो लागेपछि चाहिँ फेरि भूकम्प यदि आयो र यही ठाउँमा आउनलाई चाहिँ समय एकदम चाहिँ आउने सम्भावना कम भयो, किनभने काठमाडौँदेखि उत्तर गोर्खा र दोलखाको बिचमा यो बिचमा केन्द्रबिन्दु बनाएर आउने सम्भावना चाहिँ कम भयो भने त्योभन्दा बाहिरको क्षेत्रमा चाहिँ आयो भने त्यो भूकम्प नै भइहाल्यो, त्यो कुनै परकम्प पूर्वकम्प भन्नु परेन होइन।
हजुर।
र मुख्य गरेर त्यही भएर परकम्प र पूर्वकम्प भन्नु चाहिँ ठुलो भूकम्प आउनुभन्दा यदि पहिला आइदियो भने त्यो पूर्वकम्प भइहाल्यो। त्यस कारण ठुलो कहिले भन्ने कुरा भयो। र अहिलेसम्म आएको पूर्वकम्पमा मैले अघि नै भने 7.9 7.9 सम्मको चाहिँ पूर्वकम्प आएको रेकर्ड छ।
हजुर। र यो जमिन सरेको कुरा जुन आयो नि, यो जमिन कसरी कता सर्यो, त्यसको असर चाहिँ के हो?
अब यो भूकम्पमा एउटा पहिला पनि थाहा हुन्थ्यो भूकम्पमा पछि चाहिँ जमिन सर्छ भन्ने चाहिँ, तर कस्तो थाहा हुन्थ्यो भन्दाखेरि भूकम्प गयो, गएपछि फलाना ठाउँ चाहिँ यति सेन्टिमिटर यति मिटर चाहिँ पूर्व पश्चिम उत्तर चाहिँ सर्यो भन्ने मात्रै थाहा हुन्थ्यो।
सर्यो।
अहिले यसपटक पहिलोपटक हिमालयमा नै पहिलोपटक भूकम्प जाँदा जाँदै कसरी चाहिँ भूकम्प यो जमिन हल्लियो भन्ने कुरा चाहिँ अहिले रेकर्ड भएको छ, अहिले थाहा छ। यो चाहिँ इतिहासमै पहिलोपटक हो, यो चाहिँ नभएको होइन, प्रविधिले गरेको। के थाहा अहिले के भयो त भन्दाखेरि अहिलेको भूकम्पले रसुवा जिल्लाको धुन्चेदेखि उत्तरतर्फको भाग चाहिँ तल भाँसियो, बढी भनेको 70 सेन्टिमिटर, गणेश हिमाल यो चिलिमेतिरको भागमा चाहिँ 70 सेन्टिमिटरसम्मको चाहिँ पहिलाको भन्दा हाइट घट्यो, तल भाँसियो भने धुन्चेदेखि दक्षिणतर्फ काठमाडौँसम्म जुन दक्षिण आउँछौँ त्योसम्मको भाग चाहिँ माथि उठ्यो, बढीमा कहीँ चाहिँ 2 मिटर पनि उठ्या छ। ककनीतिर हेऱ्यो भने हामीसँग भएको डाटाले, काठमाडौँतिर हेऱ्यो भने चाहिँ नगरकोटतिर 1 मिटर पनि उठ्या छ होइन। र त्यस्तै गरेर फाइनलमा चाहिँ काठमाडौँ ठाउँ पहिलाको ठाउँभन्दा 45 सेन्टिमिटर पश्चिममा सरेको छ। तर भूकम्प जाँदा जाँदै के भएछ त भन्दाखेरि पहिला 1 मिटरभन्दा बढी पूर्वतिर गएछ अनि पूर्वतिर गएर फेरि पश्चिमतिर सरेछ।
हजुर।
यो कुरा चाहिँ अहिलेको डाटाबाट पनि थाहा भयो भने पूर्व पनि सर्यो पश्चिम पनि आयो, यसरी चाहिँ भएको देखियो। त्यसले गर्दाखेरि धुन्चेभन्दा उत्तरतिरको भाग चाहिँ तल भाँसियो र पश्चिमतर्फ सर्यो, धुन्चेभन्दा दक्षिणतर्फको भाग चाहिँ माथि पनि उठ्यो, दक्षिण सर्यो र पश्चिमतर्फ पनि सर्यो।
हजुर। र भूकम्पको भविष्यवाणी गर्न सकिँदैन, यो यहाँहरूले भन्दै आउनुभएको कुरा हो। र वैशाख 12 गते पछाडि केही भूकम्पविदहरू, भूगर्भविदहरू र केही ज्योतिषशास्त्रका ज्ञाताहरूले पनि विभिन्न खालका भविष्यवाणीहरू, भूकम्पका भविष्यवाणीहरू गर्दै आइरहे। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अघि सुरुमा भने भूकम्पको भविष्यवाणी कसरी गर्न सकिन्न भन्दा सटिक रूपमा कति समय हो जाने समय र कति म्याग्निच्युड र कुन ठाउँ केन्द्रबिन्दु हो, यो तिनवटा कुरालाई चाहिँ सटिक रूपमा भन्न चाहिँ सकिँदैन। त्यो बाहेक संसारभरि कुन ठाउँमा भूकम्प जान्छ भनेर भन्न सक्नु पनि त भविष्यवाणी हो नि त, हामीलाई थाहा भएको हो नि। र अर्को चाहिँ अध्ययन गर्न बाँकी छ। काठमाडौँको अहिले उपत्यकामा चाहिँ भइरहेको छ भूकम्पीय जोखिम चाहिँ कति हुन्छ भनेर फेरि अहिले 2002 मा पनि भएको थियो, त्योभन्दा पछि अहिले जापान सरकारको सहयोगमा चाहिँ चलिरहेछ, भइरहेछ होइन। अब यसमा के थाहा हुन्छ त अर्को भन्दाखेरि यो वरिपरि भूकम्प कहीँ जान्छ भन्ने थाहा पाएपछि कत्रोसम्म भूकम्प जान सक्छ भन्ने पनि अनुमान गर्न सकिने अवस्था छ, कति शक्ति छ भन्ने आधारमा। र त्यो भूकम्प गइदियो भने कुन चाहिँ ठाउँमा कति क्षति हुन्छ त्यसले भन्ने कुरा पनि पत्ता लगाउन सकिन्छ। त्यसले गर्दाखेरि कुनै ठुलो भूकम्प गयो भने कहीँ यो ठाउँमा चाहिँ कति असर गर्छ, कति चाहिँ हल्लाउँछ भन्ने कुरा हामी पहिले अध्ययन गरेर पनि निकाल्न सक्छौँ। त्यो पनि एक किसिमको भविष्यवाणी नै भयो, जुन सबभन्दा काम लाग्ने कुरो भनेको अहिले त्यही हो। र अरू बाँकी तपाईँले भनेका चाहिँ ज्योतिषले भने पनि अरू कसैले भने पनि संसारमा आजसम्मका मितिसम्म जसले कसैले चाहिँ यो समयमा भूकम्प जान्छ भन्यो भने त्यसलाई चाहिँ गलत बोल्यो, त्यसले चाहिँ हामीलाई चाहिँ भ्रमित बनायो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ अहिले।
भ्रमित बनायो। हजुर। र अलिकति यो अर्को पाटो मैले के लाउन चाहेँ, नेपालमा ठुलो भूकम्प गयो, खानी तथा भूगर्भ विभाग, राष्ट्रिय भूकम्प मापन केन्द्र, त्यो जनशक्तिको कुराहरू पनि आउँछ, त्यहाँ जनशक्ति अपुग छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। र हिजो मात्रै यो कार्यक्रमको तयारीको क्रममा म यहाँको कार्यालयमा पुगेको थिएँ। त्यो कार्यालय भवन आफैमा जीर्ण छ र पहेँलो स्टिकर टाँसिरहेको छ। यहाँको कार्यकक्ष निकै भित्र छ, जनशक्तिको अभाव छ, आफैमा त्यो पहेँलो स्टिकर राखेको भवनमा बसेर काम गरिरहनु भएको छ, कसरी लिनु भएको छ?
अब देख्नुभयो सबभन्दा पहिला त आफै बोल्छ भने जस्तो होइन, तस्बिर आफै बोल्छ भने जस्तै भयो। अब त्यो बिल्डिङ चाहिँ पहेँलो स्टिकर टाँसेको हो, त्यो भनेको जोखिममा छ भन्ने कुरा चाहिँ त्यसले देखायो होइन। सबै यन्त्र त्यहीँ छ र भाग्यवश यत्र भूकम्प जाँदा परकम्प जाँदा चाहिँ अहिलेसम्म केही पनि भएन। र अब अहिले हामी चाहिँ यो भूकम्प मापन केन्द्रलाई अपग्रेड गर्न चाहिँ डिजिटल पद्धतिमा लैजाने चाहिँ कार्यक्रम चलिरहेको हुँदा अब निकट भविष्यमा करिब 5-6 महिना त 6-7 महिना लाग्ला, कति लाग्छ, त्यसको तयारी गरिरहेछौँ। र अर्को त्यो नजिकैको अर्को चाहिँ एक तले बिल्डिङमा चाहिँ सार्दैछौँ हामी चाहिँ राष्ट्रिय भूकम्प केन्द्रलाई होइन, एउटा सर्दैछ एउटा चाहिँ।
हजुर।
अब अर्को जनशक्तिको कमी त कस्तो छ भन्नुहुन्छ भन्दा यो 12 गतेभन्दा वैशाख 12 गतेभन्दा अगाडि करिब करिब 20 वर्षको अवधिमा 60,000 भूकम्प नेपालमा रेकर्ड भयो होला, नेपाल वरिपरि। र तिनी भूकम्प त्यो 20 वर्षमा चाहिँ प्रशोधन गरियो। अब अहिले त्यतिखेर स्टेसन एउटादेखि लिएर 21वटा आउनलाई चाहिँ केही समय लाग्यो, भर्खर आधा धेरै पछि समयमा होइन त्यसका डाटाहरू। त्यतिखेर जनसङ्ख्या अहिले त्यो मापन केन्द्रमा कर्मचारी चाहिँ 13जना, करिब करिब 13जना थियौँ त्यो बेलामा। वैशाख 12 भन्दा पछि एक वर्षमा मात्रै 30,000 भन्दा बढी भूकम्प रेकर्ड भइसके। अब त्यो यो 20 वर्षको भन्दा आधा भुइँचालोभन्दा बढी चाहिँ अहिले रेकर्ड भए। अहिले मान्छे कति छन् त भनेर भन्दा 6जना छौँ अहिले चाहिँ, अहिले भूकम्प पछि चाहिँ।
हजुर।
अनि पहिला 24 घन्टा चाहिँ व्यवस्था थिएन, अहिले 24 घन्टा हामी त्यहाँ बसेर तपाईँहरूको करिब फोन गर्नुभयो भने 24 घन्टा हामी चाहिँ त्यहाँ रेस्पोन्स हुन्छ, हामी त्यहीँ बस्छौँ होइन। भूकम्प जाने बित्तिकै तुरुन्तै प्रशोधन गर्ने हुन्छ भने त्यही 6जना कर्मचारीबाट चाहिँ यो सबै नेपालभरिका स्टेसनहरू चाहिँ मर्मत गर्न जाने, बिग्रियो भने त्यसपछि त्यहाँभित्रको मर्मत गर्ने, 24 घन्टा चाहिँ मापन गर्ने होइन, अरू दैनिक चाहिँ प्रशोधन गर्ने काम गर्ने भने त्यो 6जनाबाट कति सम्भव छ कति छैन भन्ने कुरा त मैले भन्नुपर्छ जस्तै लाग्दैन, त्यो यही सङ्ख्याले नै देखाउँछ जस्तो पनि लाग्छ अहिले चाहिँ।
अहिले काम भइरहेको। हजुर। र नेपालमा अहिले जुन भूकम्प मापनको प्रविधि छ, यो प्रविधि चाहिँ कस्तो प्रविधि हो? यसमा सुधार गर्नु आवश्यक छ कि अब होइन, अहिलेको जुन विश्वमा आएको उच्च प्रविधि नै प्रयोग गरेर गरेका छौँ भन्ने दाबी गर्नुहुन्छ, के छ स्थिति अहिलेको?
अब सुधार हो, अब यो सुधारको कुरा गर्नुभयो भने सुधार त अहिले भर्खर हुँदैछ भने डिजिटल पद्धतिमा जाँदैछ भने यो त कहिले पनि नसकिने पाटो भयो एउटा। अब त्यो प्रविधि चाहिँ के को लागि भन्ने कुरा आउँछ, हामीले कस्तो छ भन्नको लागि चाहिँ के को लागि भन्ने हुन्छ। यदि नेपालभित्र गएका 2 रेक्टर स्केलभन्दा ठुला भूकम्पहरूलाई मापन गर्नको लागि भनेको मतलब चाहिँ भूकम्पको केन्द्रबिन्दु पत्ता लगाउने र कति रेक्टर स्केल गएको छ भनेर कुन समयमा गएको भनेर यति मात्रै पत्ता लगाउने हो, अरू त्यसको चाहिँ अध्ययन अनुसन्धानमा चाहिँ नहेर्ने हो भने चाहिँ यो नेटवर्क चाहिँ एकदम काफी छ र उच्च प्रविधियुक्त छ। किनभने यिनी मेसिनहरू भनेका संसारमा जहाँ परेको हुन्छन् म्यानुफ्याक्चर गर्नु त एउटै हो नि त, उत्पादन गर्ने त त्यहीँबाट संसारभरि परेको हुने तिनी मेसिन हुन् होइन। र मैले भने प्रयोगको लागि हो, के को लागि भन्ने भूकम्प मापन गर्ने मात्रै कार्यको लागि चाहिँ यिनी चाहिँ एकदमै काफी छन्, पुग्ने अवस्थामा छन् दुईभन्दा ठुलालाई। त्योभन्दा साना भूकम्पहरू मापन गर्न फेरि सकिएन त्यहाँबाट होइन, आउन सकेन। र त्यस्तै गरेर त्यो भूकम्प मापन गर्ने चाहिँ यो मात्रै हुँदैन, एउटा अब भूकम्प जाने बित्तिकै सबैको चाहिँ मनमा के आउँछ भन्दाखेरि कति हल्लियो भन्ने आउँछ।
हो।
अहिले एउटा प्रश्न सिद्धिया छ, यो जस्तो गोर्खामा भूकम्प भयो, काठमाडौँमा कति रेक्टर स्केलको थियो भन्न प्रश्न आउने गर्छ। त्यो कहिले पनि हुँदैन। भूकम्पको रेक्टर स्केल भनेको अथवा म्याग्निच्युड भनेको त्यो भूकम्प कत्रो थियो भन्ने हो, कुन ठाउँमा कत्रो थियो भन्ने होइन। तर त्यहाँ स्वाभाविक आयो नि जिज्ञासा, जस्तो काठमाडौँमा कत्रो थियो भन्ने कुरा चाहिँ स्ट्रङ ग्राउन्ड मोसन भन्छ कि कुनै पनि भूकम्पले कुनै पनि ठाउँलाई कति हल्लायो हो, त्यो नाप्ने फेरि छुट्टै मेसिन हुन्छ, फेरि त्यो एक्सिलरेसन मेसिन हुन्छ होइन।
हजुर, त्यो मेसिन हामीसँग छ कि छैन?
हामीसँग जम्मा 7वटा मेसिन चाहिँ छ नेपालभरि भएको, जुन मेसिन एउटै घरमा पनि तपाईँले चाहिँ भूकम्पले हल्लाउने चाहिँ तल्लो तल्लो तलामा हल्लाउने र प्रत्येक तलामा हल्लाउने फरक हुन्छ।
हजुर, फरक हुनसक्छ।
त्यो अनुसारको डिजाइन गर्नुपर्ने हुन्छ हामीले, र प्रत्येक ठाउँ अनुसार, माटो अनुसार, त्यहाँको भूगर्भ अनुसार होइन, त्यो कम्पन चाहिँ फरक फरक हुन्छ। त्यो फरक फरक थाहा पाउनलाई तिनी मेसिन चाहियो। त्यस कारण एउटै घरमा त 7वटा भयो भने पुग्दैन भनेपछि अब देशभरिमा 7वटा मेसिनले के गर्न सकिन्छ? जुन कुरा एकदमै आवश्यक कुरा त्यसको चाहिँ हामीसँग पुरै ज्यादा नै कमी छ, नभएकै अवस्था छ भन्दा नि हुन्छ।
हजुर, र वैशाख 12 गते 72 सालमा भूकम्प गयो र 73 साल वैशाख 12 गते नागरिकहरू निकै त्रसित भए र भोलि 29 गते हो र वैशाख 12 को भूकम्पपछि ठुलो पराकम्प गएको दिन पनि हो। त्यसरी डराउनु पर्ने आवश्यकता छ कि छैन विगतको भूकम्पलाई सम्झेर?
हामी सुरुमै कुरा गऱ्यौँ नि, यो सबै केले हो त भन्दाखेरि हाम्रो जनचेतनाको, हाम्रो चाहिँ शिक्षाको कमीले भयो। चाहिँ भूकम्प मात्रै थाहा पायौँ हामीले, त्यो भूकम्पको चाहिँ बारेमा केही पनि थाहा पाएनौँ। त्यही कारणले गर्दा हामीले चाहिँ हामीलाई थाहा भएकै कुरा हो। फेरि एकचोटि फर्किएर हेर्ने हो भने अघि हामीले सबै गरेका कुरा चाहिँ भूकम्प भविष्यवाणी गर्न सकिन्न, सबैलाई थाहा छ। एउटा ठुलो भूकम्प गएपछि परकम्प आउँछ, अहिले त थाहा छ कम्तीमा। त्यति थाहा हुँदा हुँदै पनि परकम्प जाँदाखेरि अहिले के हुन्छ त, मान्छे चाहिँ झ्यालबाटै हाम फाल्ने, झ्यालबाट हाम फालेपछि त चाहिँ बाँचिएन नि त, होइन, भएन।
त्यो भूकम्पको दोष त भएन त्यो।
बरु चाहिँ अहिले पनि के गर्नु पर्थ्यो, अहिले पनि कुरा भएको छैन। भूकम्प आइहाल्यो भने तपाईँ हामीले भूकम्प गइसकेपछि कुनै अहिले अन्त नगरौँला, व्यक्तिगत रूपमा नगरौँला होइन, ठुल्ठुला मलहरूमा, ठुल्ठुला बिल्डिङहरूमा भूकम्प गइसकेपछि चाहिँ कता जाने भन्ने कुरा सुरक्षित निकास त चाहियो नि त। त्यो कुराको व्यवस्था गऱ्यौँ गरेनौँ हामीले, यसबाट के पाठ सिक्यौँ हो, त्यो कुरा चाहिँ जरुरी छ। जुन कुरा सबै कुरा चाहिँ भूकम्पको ज्ञानको कमीले हो, जुन चाहिँ ज्ञान हामीले आफूले लिएर अरूलाई चाहिँ दैनिक रूपमा यो बिर्सिने, यसलाई बिर्सिने होइन कि यसलाई बिर्स्यौँ भने त फेरि अब यस्तै के हुन्छ त भन्दा अहिले नर्मल भन्दा पनि अरू नआओस् केही नहोस् 200 वर्षमा त गइरहेको इतिहास भेटियो नि हाम्रो चाहिँ एक काठमाडौँको हिसाबमा भन्ने हो भने चाहिँ होइन।
हजुर।
त्यसमध्ये पूर्व पश्चिमले गएकोले गर्ने क्षति छँदैछ, त्यसले गर्ने चाहिँ। त्यसले गर्दा भूकम्प आउँछ भन्ने हामीलाई थाहा छ, हाम्रो पालामा नआउला, हाम्रो सन्ततिको पालामा त आउँछ, हाम्रै पालामा पनि फेरि आउन सक्छ होइन, थाहा नभएको कुरा छ भने थाहा नभएको कुरा थाहा हुन्न भन्ने हामीलाई पनि थाहा छ। त्यो थाहा नभएको कुरालाई कसैले भनेर पत्याउँछौँ भनेपछि त्यसलाई चाहिँ हामीले के गर्ने, एकचोटि कसैले भन्यो भने आफूले जानेका कुरा चाहिँ फेरि केलाउने, आफूले सम्झिने र त्यस्ता हल्लाका पछाडि हल्ला हुन् भन्ने थाहा पाइसकेपछि नलाग्ने, बरु त्यसको सट्टामा कति गर्न सकिन्छ, भूकम्प गइसकेपछि हामीले के तयारी गर्नु रहेछ, हामीले के कमी भयो त भन्ने कुरा हामीले मैले मात्रै भन्दा कम होला, तपाईँले मात्रै भन्दा कम होला, किन प्रत्येकको भोगाई, प्रत्येकको सोचाइ, प्रत्येकको भएको ठाउँ अवस्था त फरक फरक हुन्छ नि त। त्यसले गर्दाखेरि म चाहिँ यस्तो ठाउँमा भएँ भने भूकम्पमा म बच्दो रहेछु, मैले यो गर्न पर्दो रहेछ भन्ने त प्रत्येक व्यक्तिको भोगाई आफ्नो आफ्नो हुन्छ नि त, आफ्नो आफ्नो ठाउँबाट होइन। हो, तिनी कुरालाई पनि आफूले लागू गर्नुपर्ने र यस्ता कुराहरूलाई चाहिँ अब यो छलफलको चाहिँ विषय बनाउनु पर्ने। यसलाई हामीले जबसम्म चाहिँ अर्काले भनेका कुरालाई चाहिँ हामी नपत्याउने हुँदैनौँ नि, मिथ्या हुन् यिनी चाहिँ अफवाह हुन् भन्ने कुरालाई चाहिँ थाहा पाई थाहा पाई नपत्याउन सक्ने चाहिँ हाम्रोमा खुबी नभएसम्मलाई चाहिँ हामीले यो सम्बन्धी चाहिँ जानकारी दिनु पर्यो। यसको लागि चाहिँ
हजुर, र अन्तिम प्रश्न छोटोमा, एकदम समय छोटो छ। भूकम्प गइहाल्यो भने हामी नागरिकहरूमा स्वतः उत्सुकता जाग्छ, कहाँ गयो, कतिको गयो र कति बेला गयो भन्ने। तपाईँ कार्यालयमै हुनुहुन्थ्यो र त्यो भूकम्प महसुस गर्नुभएको छ भने त्यो सार्वजनिक गर्नलाई समय कति समय लाग्छ?
अब भूकम्प जाँदा जाँदै तपाईँहरूले याद गर्नुभएको छ भने करिब 5 मिनटको बिचमा चाहिँ हामीले ती हुँदा हुँदै आफैले महसुस गर्दाखेरि चाहिँ पनि भन्न सकिन्छ। र यदि आफैले महसुस भएन, नभएको भुइँचालो छ भने चाहिँ मिनट भने त हाम्रो त्यत्तिकै जान्छ, ती अफिसभित्रै हुँदा कम्प्युटरमा हुँदाखेरि होइन, त्यो करिब 10 मिनटसम्म कम्तीमा चाहिँ हामीलाई त्यो, किनभने हामीले आफैले हामी पछि चाहिँ चेन्ज गर्दैनौँ नि, बाहिर अटोमेटिक पनि हाम्रो चाहिँ रेकर्ड यो प्रोसेसिङ हुँदैन। त्यसले गर्दाखेरि हामीले आफैले त्यो डाटा रेकर्ड हुनु पऱ्यो, रेकर्ड भएको डाटालाई हामीले विभिन्न कम्प्युटरको चाहिँ प्रोसेसमा हाल्नु पऱ्यो र आफूले प्रत्येक इभेन्टलाई त्यो 21वटा स्टेसन, 12वटा स्टेसन छन् काठमाडौँमा अन्तर्गतका, त्यो प्रत्येक स्टेसनका डाटालाई एक एक गरेर चाहिँ हेर्न पऱ्यो, त्यहाँ म्याग्निच्युड दिनु पऱ्यो आफूले होइन, त्यहाँ त्यसको दिनुपर्ने जुन प्यारामिटर हो त्यो दिनु पऱ्यो, हेर्नु पऱ्यो भनौँ न। त्यो हेरेर क्यालकुलेसन गर्दाखेरि 10 मिनटभन्दा अगाडि चाहिँ कमै सम्भव हुन्छ त्यो भूकम्प हेरेर होइन, करिब चाहिँ 10 मिनटभन्दा पछाडि चाहिँ हामी चाहिँ दिन सक्छौँ।
हजुर हजुर मित्रहरू, विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामीले खानी तथा भूगर्भ विभाग राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोक विजय अधिकारीसँग भूकम्पको सन्दर्भमा विभिन्न जानकारीहरू लियौँ। आजको लागि भने प्रस्तुति विचार मञ्चको निर्धारित समय सकिसकेको छ। लोक विजय अधिकारी सरलाई यहाँ आएर आफ्नो अमूल्य समय, यति व्यस्त हुनुहुन्छ, यो व्यस्ततापूर्ण समयमा पनि आएर यो विभिन्न जानकारी भूकम्प सन्दर्भमा जोडिएका जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो कार्यक्रममा यसरी चाहिँ भूकम्प सम्बन्धी, किनभने एउटै कुरा हामीले गर्दा गर्दै पनि थाहा नभएको बेला हुँदा सबैले चाहिँ बिर्सिने बानी हुँदाखेरि यसरी टाइम टु टाइम चाहिँ सम्झाउनु पर्ने अवस्था बेलामा चाहिँ यहाँले जुन समय दिनुभयो, जुन मौका दिनुभयो होइन, फेरि यही कुरा उनै कुरा दोहोऱ्याउने हो, त्यति नै दोहोऱ्याउने कुरा पनि जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई पनि धन्यवाद।
हजुर मित्रहरू, यी जानकारीसँगै आजको लागि पनि विचार मञ्चबाट म प्रस्तोता हरिराम पौडेल र आजको हाम्रो अतिथि लोक विजय अधिकारी बिदा चाहन्छु। नमस्कार, शुभ दिन।